नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो बाहुनी भिरको वारीपट्टि छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो कोका भाग 2 को अभियानबाट मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट चाहिँ पानी ल्याउनुको लागि सफल भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि एकदमै ठुलो मात्रामा पानी अहिले झरिरहेको छ। पानी हुन्छ नि अब वास आउट गर्नुको लागि एकदमै सफल हुनुभएको छ आज हाम्रो कर्मचारीज्यूहरूले। यहाँ काम गर्नुहुने कर्मचारीहरूले के भन्नुभयो भने कोका 1मा भन्दा पनि कोका 2मा चाहिँ एकदमै ठुलो अत्याधिक मात्रामा प्रेसरसहित ठुलो पानी ल्याउन हामी सफल भयौँ भनेर उहाँहरू पनि एकदमै हर्षित हुनुहुन्छ। आज फेरि पनि मेयर हर्क साम्पाङज्यूले दोस्रो पटक पनि इतिहास रच्दैछ। तपाईँहरूलाई थाहा छँदैछ केन्द्र सरकार लगायत हिजो बेलायत ब्रिटिसहरूले सम्म पनि यो प्रोजेक्ट सफल हुँदैन भनेर छोडेको प्रोजेक्टलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा जनताहरूबाट मिलेर अभियानबाटै सुरुवात गरेर श्रमदानबाटै ल्याउनु सफल बनाएर उहाँले विश्वलाई चकित बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यस्तो देशभक्ति नेता हो कि उहाँले सायद आँटेपछि जुनसुकै काम सहित गर्नुहुन्छ, जुनसुकै काम गर्नु चाहेको छ त्यो कामलाई उहाँले जसरी भए पनि सफल बनाएर देखाउन सक्ने खालको एउटा धरानले पाएको एउटा अहिले युग पुरुष पनि भन्नुहुन्छ। धराने जनताहरूले अहिलेसम्मको एकदमै राम्रो असल नेता र निडर, कहिल्यै झुक्दै नझुक्ने नेता हो हर्क साम्पाङ। किनभने अब तपाईँहरूले पनि यहाँ मेरो पछाडि फिल्मै देख्न सक्नुहुन्छ, किनभने उहाँले केन्द्र सरकारले नसकेको पानी पनि लिएर सफल बनाएर चाहिँ अब धराने जनताहरूको लागि कोका भाग 2 पनि केही महिनाभित्रमै अब धरान पुग्नुको लागि सफल हुँदैछ। किनभने यो कोका भागमा सबै डेन्जर भिरहरू चाहिँ अहिले कटिसकेको छ। किनभने यहाँनिर एकदमै ठुल्ठुलो अब भिरहरू थियो, अब यहाँपट्टितिर बाहुनी भिर, त्यसपछि उता झन्डी भिर, ठुल्ठुलो भिरहरू चाहिँ सबै कटिसकेको छ। अब चाहिँ धरान सहजै पानी पुग्छ भनेर यहाँको कर्मचारी साथीहरूले पनि भनिसक्नु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो बाहुनी भिरको वारीपट्टि छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर पानी वास आउट गर्नुको लागि सफल हुनुभएको छ कर्मचारी टिमहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले आज एका बिहानै आएर यो पानी वास आउट गरिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा पानी आएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले तपाईँहरूलाई जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउनु कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो ठुलो अत्याधिक मात्रामा पानी आएको छ कि यो पाखैभरि मैले तपाईँहरूलाई जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउनु कोसिस गरिरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यू कस्तो खालको नेता हो अवश्य कमेन्ट चाहिँ गरिदिनुहोस्। किनभने हिजो केन्द्र सरकार लगायत बेलायतले पनि यो कोकाको पानी प्रोजेक्ट ल्याउनु सकिँदैन भनेर उहाँहरूले पनि नसकेर छोडेको काम मेयर हर्क साम्पाङज्यूले जब धरान उपमहानगरपालिकाको मेयर पदमा जित्नु भएपछि उहाँले कोका 1 पानी लिएर सफल बनाएर विश्वलाई चकित बनाएर वर्ल्ड रेकर्डमा गिनेस बुकमा नाम पनि लेखाइसक्नु भएको छ। फेरि पनि मेयर हर्क साम्पाङज्यूकै नेतृत्वबाट जनताहरू मिलेर अभियानद्वारै श्रमदानबाटै गरेर पानी ल्याउनु सफल भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू कस्तो खालको नेता हो सम्पूर्णले कमेन्ट गर्नुहुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। किनभने केन्द्र सरकारले धरानलाई वास्तवमा भन्नुपर्दा अहिले त्यति धेरै बजेटहरू पनि छुट्याइदिएको छैन। किनभने अहिले धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू चाहिँ स्वतन्त्रताबाट आउनु भएको कारणले गर्दा त्यति धेरै हुन्छ नि अब बजेटहरू पनि धरानको लागि अहिले केही पनि केन्द्र सरकारबाट र प्रदेश सरकारबाट भएको छैन, हामीले सिधै रूपमा भन्नुपर्दा। तर मेयर हर्क साम्पाङज्यूले जब मेयर पद जितेर आउनुभएदेखि यति धेरै उहाँले धरानमा विकास गर्नुभएको छ, श्रमदानबाटै अरबौँ खरबौँको प्रोपर्टी जोड दिनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलेको एमालेको सरकारले यसको डिपिआर गर्दामा चाहिँ 50 करोड पैसा सकेको, तर उहाँहरूले ल्याउनु नसकेको भनेर धराने जनताहरूले सबैजनाले भन्नुहुन्छ। तर अहिले मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो दोस्रो खानेपानी पिउने पानी आयोजना पनि सफल भइसक्यो भन्दा फरक पर्दैन। किनभने यहाँको एकदमै डेन्जर डेन्जर भिरहरू।
अकरे भिर, बाहुनी भिर, झन्डी भिरहरू हुन्छ नि तारेर सफलको साथ यहाँ वास आउट गर्नु सफल हुनुभएको छ। आज तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पनि बिहानै आएर यहाँको भिडियो जस्तोको तस्तै बनाएर तपाईँहरूको लागि देखाउनुको लागि कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? म केन्द्र सरकारलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरूले धरानलाई पटक पटक होइन धेरै पटक ढाँटिसक्नु भएको छ। किनभने तपाईँहरूले बजेट लगाइदियो भनेर खानेपानी मन्त्रीले कतिचोटि भनिसकेको छ, तर कहिले पनि बजेट लगाएको छैन। तर पनि धराने जनताहरू यति धेरै सचेत भएको छ कि अहिले वास्तवमा भन्नुपर्दा नेपालमा एकदमै सबैभन्दा सचेत जनताहरू अहिले धरानको जनताहरू छ। किनभने यो केन्द्र सरकारले नसकेको प्रोजेक्ट पनि उहाँहरूले आज श्रमदानबाटै ल्याउनुको लागि सफल भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। भलु सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर धन्यवाद।
आज त बिहान बिहानै मुस्कान छ त हौ अनुहारमा चमक।
आज वासआउट पानी झाऱ्यो नि त, खुसी छौँ हामी।
हजुर, आज पानी वास आउट गर्नु सफल हुनुभयो है।
सफल भयो।
ओ कोका वानको भन्दा यसपालि पानी ठुलो आएको भन्दै हुनुहुन्छ हो?
ठुलो छ। पोहोर पुरानो नै हाम्रो वासआउट यहीँ त गरेको।
लगभग पहिले पनि यहीँ गर्नुभयो है। यहाँ तल हेर्दा त खोलै छ नि होइन सर?
ठुलै छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो ठुलो अहिले कोका भाग 2 को चाहिँ पानी आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँ बलु सरलाई पनि जोडिरहेको छु। सर, अनि आज त एकदम अपार सफलता मिल्यो नि होइन?
हजुर हजुर
हर्क साम्पाङज्यूलाई विरोधीहरूले जति विरोध गरे पनि उहाँले काम गर्नु छोड्नु भएन।
हजुर हजुर
श्रमदानबाट यत्रो धेरै देश विकास भइसक्यो होइन?
हजुर हजुर
केन्द्र सरकारलाई धक्का लाग्यो होला नि कि
हजुर। त्यो चाहिँ हामीलाई थाहा भएन, धक्का लागेन, तर मेयर साहबले गर्नुभएको छ त्यो।
के छ? हिजो अनि बेलायतको गोराहरूले नसकेको आज हर्क साम्पाङले दुई दुईपल्ट लिएर अनि चमत्कार गरिसक्यो त।
हजुर
तपाईँकै पछाडि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त त्यो पाखाइभरि छताछुल्ला पानी बगिरहेको छ।
हजुर ठुलै छ। अब अझ यसमा इयर हाल्नु बाँकी छ, त्यसपछि अझ झन् आउँछ।
हजुर, आज बिहानै तपाईँहरूले वास आउट गर्नुभएछ है?
बिहानै
अरू साथीहरू पनि आउनु भएको थियो धरानबाट कोही?
हुनु आउनु भएको छैन, हाम्रो दिपेश दाइ मात्रै आइदिनु।
पत्रकार मित्र रुखमाथि बसिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ? अब अपार सफलता पाउनुभयो, मेयर साहबको टिममा बसेर काम गरिराख्नु भएको छ, 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुनुभयो तपाईँहरूको टिम पनि।
अब राम्रै छ, राम्रै मान्ने।
यहाँसम्म पानी आइपुग्दा कति आयो? अब कति छ किलोमिटर, कति किलोमिटर बाँकी छ? अब
अब हाम्रो यहाँ समथिङ भयो होला हौ, 18-19 किलोमिटर भयो होला।
हाफ हुनु लाग्यो है।
18 होइन, अब 19-20 भयो होला।
अब त फिक्स पानी गयो भन्दा हुन्छ होइन धरान?
अब जान्छ, अब
त्यति धेरै अब भिरहरू छैन नि होइन सर?
भिडहरू पनि छैन अलिक, तर अलिक प्रेसर त पर्छ नै अलिक माथितिर जाँदाखेरि।
हो, मासतिर पनि छ अझै हाइट।
अब अलि हाइटहरूले जाने त हो।
के भन्न चाहनुहुन्छ तपाईँहरूको शुभचिन्तकहरूलाई?
के भन्नु र, अब हामीलाई अब माया गरेर होइन साथ दिनुभएको छ, साथ सपोर्ट हौसला दिनुभएको छ, त्यही हो।
यसपालि तपाईँहरूलाई कतिको गाह्रो भयो यहाँ काम गर्नुको लागि? पहिलो वानमा भन्दा चुनौतीपूर्ण भयो कि जोखिम त जोखिम हो, केही सहज भयो?
अब काम गर्नु अब सुरुको पनि गाह्रै थियो, अहिले पनि गाह्रै हो,
हजुर, चुनौती नै छ है।
चुनौती नै एकदम।
आजबाट त अब तपाईँहरूको काम भटाभट होइन,
अब हाम्रो मेलो त अहिले बिहान थालेको, पर भिर पुगिसक्यो।
भिर पुगिसक्यो। कति किलोमिटर लानुभयो?
किलोमिटर त अहिले हामीले त्यस्तो छैन, 500-600 मिटर पुगिसक्यो।
हजुर, 500-600 मिटर।
बिहान एक टिमले तल पाइप झार्यो।
हजुर, अब यो कहिले पानी अफ गर्नुहुन्छ कि दिनभरि यतै हो?
अब यो हामीले टेस्टको लागि आज दिनभरि छोड्छौँ, बिहान।
दिनभरि दिनभरि आयो भने सफल भयो, पाइप कहीँ फुट्ने सम्भावना भएन है
अब आज दिनभरि बिहानसम्म भनौँ न, रातभरि पनि।
भरे रातभरि पनि।
त्यतिभित्रमा पड्क्यो भने थाहा भइहालिन्छ।
हजुर, 24 घन्टा आयो भने सफल भइसकेको छ। 24 घन्टा चाहिँ तपाईँहरूले चेक गर्नैपर्छ। पहिलेदेखिको नियमै यही हो।
नियम अब पहिलादेखि यही हो, मैले चाहिँ बनाउँदै ल्याएको, आफै बनाएको।
ए आफै बनाउँदै ल्याउनु भयो, अब आफूलाई एक्सपिरियन्स हुन्छ नि त काम गर्नेलाई होइन।
मैले अब बनाउँदै ल्याएको।
आजबाट कुचन तान्ने ठाउँ कतिको छ कि यस्तो भिड भिडै हो? आजदेखि चाहिँ भुइँ भुइँ हो।
आज भुइँ भुइँ नै हो, तर यो अलिकति भिडहरू पनि छ यो परतिर, यस्तै भिडहरू हो, यस्तै छ भनौँ न।
हजुर, अब सहज गयो बाटो।
अब त 3 पिसे पाइप पनि हो।
आज त फेरि तपाईँहरू सुरक्षा पनि लाउनु भएछ के? मेयर साहबबाट फोन सोन दबाब आएको के हो?
सबैजनाको हेलमेट देख्छु
होइन, हामी सबैले लाउँछौँ कि
टाउको भरि, अरू बेला त रित्तै खुट्टा हिँड्नुहुन्थ्यो।
यो पाइप यस्तो हो, यो पाइप बोक्दाखेरि यो पाटा छ नि, यो यसले यसमा ठोकेर यस्तो भएर क्या दुखाएर नलाएको मात्र हो,
हजुर हजुर, ए अरू बेला कन्टिन्यू लाउनुहुन्छ।
कन्टिन्यू लाइन्छ
मेयर साहबले फोन सोन त गर्नु भएको छैन नि?
होइन मेरो हिसाबले। अब सेफ्टी आफ्नै लागि हो।
होइन, सेफ्टी त आफ्नै लागि हो नि त, पहिले सेफ्टी फर्स्ट भन्छ नि त।
हिजो सोध्दै हुनुहुन्थ्यो, त्यति नै हो।
पहिलो प्रायोरिटी चाहिँ अब अलिक आफूलाई नै राख्नुपर्छ क्या, आफू छ भने मात्रै संसार देखिने हो। जोखिम छ फेरि तपाईँहरूको काम गर्ने ठाउँ। मामाश्रीले केही भन्दै हुनुहुन्छ कि?
मामाश्रीले अब हिजो खबर दिएको थिएँ मैले, भोलि आउँछु भन्नुभएको थियो।
हजुर हजुर, भोलि पानी हामी।
अनि साथसाथै तिमीहरूलाई उपहार पनि छ भनेर चिकन ल्याइदिनु भएको छ अरे।
हजुर, ए यो सफलता पाउनु भए अनुसार, काम गरे अनुसार बापत के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
जाँदा त अब के भन्नु, यस तपाईँहरूलाई धन्यवाद छ है दाइ। तपाईँहरूले अब तपाईँको मिडियाबाट हामीलाई होइन देशभर चिनाउनु भएको छ, त्यसको लागि धन्यवाद। ल लगायत अब सबैले हामीलाई हेर्नुहुने, हामीलाई हौसला दिने सबैलाई धन्यवाद छ।
हजुर हस् सर, तपाईँहरूलाई पनि म जोड्न चाहेँ। हेलो सर, सुदन सर, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै।
सुदन राई है,
हजुर,
आज त अपार सफलता पाउनुभयो, काम एकदमै गरिराख्नु भएको छ, कस्तो भइरहेको छ?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यसो सुदनमा
हजुर राम्रो।
के हुन्छ कि भनेर यसो यो भएको थियो, राम्रैसँग परीक्षण भयो।
हजुर, परीक्षण सफल पार्नुभयो होइन?
हजुर
अस्ति एकदमै अब जोखिमपूर्ण काम गरिराख्नुभयो, 3 दिन जति त लाग्यो होला त्यो बाहुनी भिरमा टुच्चान तान्नु, पाइप विस्तार गर्नु।
हजुर।
अब त त्यस्तो चुनौतीहरू खासै छैन नि होइन? अगाडि
अगाडि पनि छ भिर, यो यता पनि साइडमा भिरै भिर छ चाहिँ, तर त्यति धेरै छैन।
भिरै भिर छ है, त्यति धेरै छैन।
हजुर,
कति भयो हजुरहरू जङ्गलमा बस्नु भएको? 2 महिना?
2 महिना 23 दिन, एक महिना 23 दिन भयो होला।
अब यो पानी धरानमा पुर्याउनु सफल भएरमा चाहिँ तपाईँहरू घर जानुहुन्छ होइन?
हजुर,
काम गर्नु कतिको सहज भएको छ?
काम गर्नु ठिक ठिकै छ अहिले त। भिरमा चाहिँ अलिक गाह्रो भएको थियो, अहिले त अब खासै भिर भन्दा नि भिर त भिरै, तर अलिक त्यति धेरै अस्तिको जस्तो छैन।
हजुर, तपाईँ त पहिले विदेश पनि जानुभयो है, वैदेशिक रोजगारमा।
हजुर, दुबई गएको थिएँ म।
कुन देश जानुभएको थियो सर? दुबई।
हजुर
पहिले परिवारलाई छोडेर त्यति धेरै होइन, आफ्नो हुन्छ नि अब जीविकोपार्जन गर्नुको लागि हामी नेपालीहरूको बाध्यता हो विदेश जाने।
हजुर हजुर।
सात समुद्र पारी गएर त्यति धेरै अर्काको देशमा रगत पसिना बगाएर आउनुभयो, अहिले आफ्नै घरमा होइन फ्यामिली सहित बसेर काम गर्नु पाउँदाखेरि कतिको भाग्यमानी सम्झिनुहुन्छ?
ए भाग्यमानी सम्झिन्छु भनौँ न। हजुर, एकदमै
मेयर साहब कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो लाग्छ मेयर साहब हामीलाई।
तपाईँहरूको ठाउँमा त उहाँ जस्तो मेयर हुनुहुन्न है, कि हुनुहुन्छ?
खोइ हाम्रो ठाउँको मेयर त अहिलेसम्म खोइ देखेको पनि छैन होला हौ हामीले।
चर्चा परिचर्चा छैन है?
हजुर, अलिक छैन भनौँ न।
धराने जनताहरू सबैभन्दा भाग्यमानी होइन नेपालको? कि कस्तो लाग्छ तपाईँहरूकोतिर?
हजुर, एकदम भाग्यमानी।
हाम्रोतिर, मेरो पनि पार भोजपुर हो, भोजपुरतिर पनि छैन।
हजुर, खोइ अब राम्रै लाग्छ मेयर साहब चाहिँ हाम्रो लागि।
मेयर साहब त आउनु भएको छैन है योचोटि अनुगमनमा?
अनुगमनमा आउनुभएको छैन,
कि उता कतै आउनुभयो कुनै ठाउँ?
उता सिलपाखामा आउनुभएको थियो, अनि आउनुहुन्छ श्रमदानमा।
सिरुपाखामा एकचोटि श्रमदानमा होइन, यो तपाईँहरू जोड्ने टिममा भन्नु खोजेको मैले।
ए हजुर, आउनुभएको छैन।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकलाई?
ए अब हेर्नुभयो तपाईँहरू आएर यसो खिच्नुभयो, हेर्नुभयो, त्यसको लागि यसो उता बस्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि दाताहरूलाई पनि।
तपाईँहरूलाई एकदमै धन्यवाद दिनुभएको छ। वीर गोर्खालीको सन्तानहरूलाई सुम्निमा पारुहाङले रक्षा गरून् भन्नुभएको छ क्या।
हजुर हजुर, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद।
अब धराने जनताहरूको लागि यति धेरै अवरत्र खटिराख्नु भएको छ, तपाईँहरूको हुनु त जिम्मेवारी पनि हो, उत्तरदायित्व पनि छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्तिममा अब हेरिदिनु भयो, दाताहरू सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै।
अब धरान कति दिन जतिमा, कति महिना पुर्याउनु सक्नुहुन्छ यही तरिकाले?
खोइ फिक्स यति दिनमा चाहिँ भन्न सकिँदैन।
फिक्स हुँदैन है।
हजुर, फिक्स चाहिँ हुँदैन होला।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ दिदी?
म एकदम आराम भएर यहाँसम्म माथि आइपुगेँ।
हजुर, आज त यहाँ बाहुनी भिरमा बिहानै आउनुभएछ, यहाँ हाम्रो भाइहरूलाई खाना बनाइदिनुको लागि आउनुभयो होला है?
खाना बनाइदिनु भन्दा खाना चाहिँ उहाँहरूले पकाइसक्नु भएको थियो। मैले आज तरकारी चाहिँ लिएर आएको हो, तरकारी चाहिँ पकाइदिएँ मैले।
हजुर हजुर
त्यो पानी आज झर्ने भनेर हेर्नु आएको मलाई चाहिँ कस्तो झार्छ भाइहरूले।
हजुर, अहिलेसम्म जानु भएको छैन है माथि?
गएको छुइनँ अहिलेसम्म, मैले पोहोर पनि हेर्नु भ्याइनँ।
एकदमै अत्याधिक मात्रामा ठुलो पानी आएको छ दिदी।
अब भाइहरू काम गर्ने नै कति दह्रो हुनुहुन्छ। पहिलो पाइप तान्ने नि उहाँ भाइहरू नै हो, अहिले दोस्रो पाइप तान्ने नि भाइहरू नै।
हजुर
त्यो एकदम राम्रो। मेयरले बाटो देखाएकोमा पछि लाग्दाखेरि कोही पनि असफल चाहिँ भइँदैन जस्तो लाग्छ।
दिदी, अनि हिजो केन्द्र सरकार बेलायत पनि असफल भएको अरे यो प्रोजेक्टमा।
त्यसै भनेर सुन्छु मैले पहिलाको मान्छेहरूले चाहिँ हो भन्नुहुन्छ, तर अहिले हाम्रो मेयरलेको योजनामा चाहिँ खोइ असफल भएको लाग्दैन मलाई।
हजुर, सरकारको एक रुपियाँ पैसा लगानी छैन, आम श्रमदाताहरू र मेयर साहबको नेतृत्वमा।
छैन यो त एकै। हजुर, मेयर साहबको नेतृत्वमा बाहिरबाट अब आइहाल्छ, पैसा पठाइहाल्नुहुन्छ। पानीको लागि जसले पनि साथ सहयोग गर्ने सोच विचार हुँदो नै रहेछ।
यस्तो मेयर साम्बाङ जस्तो अरू मेयर कहिले देख्नु भएको थियो धरानमा?
मैले त मेयरको नाम चाहिँ अलिअलि सुन्थेँ कता कता, मेयर देखेको थिइनँ मैले, चिनेको पनि थिइनँ, नगरपालिका कहिले भेटिएन पनि, गइएन पनि, मैले चिनिनँ पनि।
पहिलेको प्रतिनिधिहरू चिन्नुहुन्न थियो पहिलेको मेयरलाई? कसरी दिदी?
पहिलाको मेयरहरूको नाम त मैले सोचिनँ पनि,
सडक हुँदी जनताहरूसँग हिँड्नुहुन्न थियो पहिलेको?
मलाई कहिले देखिनँ।
तामझाम गाडीमै हो, कारमै हो?
गाडीमै हिँड्नुहुन्थ्यो होला उहाँहरू, कहिले मैले देखिनँ पनि हिँडेको।
हजुर, चिन्नु पनि भएन पहिलेको मेयरहरूलाई।
कता कता नाम चाहिँ सुन्थेँ म।
तर प्रत्यक्ष भेटघाट भएन।
फलाना भोट माग्नु आउँदाखेरि चाहिँ आउनुहुन्थ्यो घर घरमा नमस्कार गर्दै, अनि पछाडि फलानालाई जित्यो अरे भन्ने चाहिँ आउँथ्यो।
हजुर
अनि पछाडि त खोइ त अनि कहिले हामीको अब बाटो धुलो बाटोमा कहिले पनि उहाँहरूले बाटो बनाइदिनु भएन, पानी कहिले पनि भएन प्रशस्त, हामीहरूलाई खानु किनेर खानुपर्थ्यो पानी।
हजुर हजुर। अहिलेको मेयर साम्बाङज्यू त हुन्छ नि जनताहरूभन्दा धेरै काम गर्नुहुन्छ नि, टोल टोलमा गएर गाउँ गाउँमा गएर आफै फोहोर टिप्दै हिँड्नुहुन्छ रोडमा। कस्तो लाग्छ हजुरहरूले कहिले सोध्नु भएको थियो यस्तो हुनुहुन्छ भनेर?
सोचेका थिएनौँ, तर उहाँ एकदम ठिक मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, मनपर्छ उहाँको योजनाहरू चाहिँ एकदम ठिक लाग्छ मलाई। हामीले चाहेको जस्तो उहाँ नै हुनुहुन्छ।
सायद उहाँ त विदेशी नेताहरू जस्तै हुनुहुन्छ क्या, देश बनाउनुको लागि आफूले पनि काम गर्नुपर्छ भन्ने खालको।
आफै काम नगरी त जनताले त काम कहिले पनि गर्दैन नि त।
गर्दैन।
आफै अगाडि बढ्नु भयो भने उहाँ काम गर्दाखेरि त हामी त किन बस्नु भन्ने हुन्छ नि त।
हजुर,
हामी अब उहाँले फोहोर मैला टिप्नु हुँदैछ भने तब हामी त हेरेर त बस्न सकिँदैन नि त।
पदीय हिसाबले हेर्ने हो भने त धरानको सबैभन्दा ठुलो मान्छे अहिले उहाँ।
उहाँ ठुलो मान्छे हो, तर हामीसँगै अब सँगै भिरपाखामा पाइप तान्नुहुन्छ, अब भुइँमा बसेर खानुहुन्छ, पातामा पनि खानुहुन्छ उहाँ,
विरोधी साथीहरूले त आदेश मात्रै दिने हो, नीति नियम मात्रै बनाउने हो भन्नुहुन्छ नि दिदी, कसरी हेर्नु भएको छ यो कुरालाई?
तर उहाँ त्यस्तो हुनुहुन्न। यो कुरामा त अब उहाँहरूले अब सोच विचार, पार्टीको सोच विचार र स्वतन्त्रको सोच विचार धेरै फरक हुँदो रहेछ।
हजुर, मेयर साम्बाङज्यू घुम्ने कुर्सीमा बसेर तपाईँहरू पाइप तान्नु जानुहोस् भन्दा तपाईँहरू जानुहुन्छ त?
स्वतन्त्र भनेको अब स्वतन्त्र गइँदैन होला, उहाँ नगइकन त गइँदैन होला, उहाँले बाटो नदेखाइकन कसरी जानु त हामीहरू?
त्यही त, अगाडि अगाडि मेयर साम्बाङ हिँडिराख्नु भएको छ।
हामी पछि पछि हिँड्दाखेरि खुसी लाग्छ हामीहरूलाई।
तर विरोधीहरूले जहिले पनि विवाद मात्रै गर्नुहुन्छ, मेयर साम्बाङज्यूले केही गरेन भन्नुहुन्छ। अहिले अरबौँ खरबौँको सम्पत्तिहरू त जोडिसक्नु भएको छ त होइन दिदी?
अब उहाँहरू त जल्नुहुन्छ होला नि, अब पैसा अब लाखौँ आउँछ, अब दिनै पछि लाखौँ पैसा, पैसा अब लाखौँ आइराखेको हुन्छ, त्यसमा पनि उहाँहरू जलिराख्नु भएको छ नि त।
हजुर,
त्यो पैसा दिँदाखेरि जसको पनि अब महादेवको त तीन नेत्र बल्छ भने हामी त मान्छे हो नि त।
मान्छे हो हामी त।
अब लाखौँ पैसा अब बिटाको बिटा पैसा आउँदाखेरि त अनि उनीहरू जलिहाल्छन्, त्यसै पनि जल्ने परिहाल्यो नि पैसा नभएको बेला। अहिले त्यही पनि उनीहरूले घोटाला गर्नु पाएको छैन, खानु पाएको छैन धरानमा, अब त्यसै पनि जल्ने रिसाउने त भइहाल्यो नि पार्टीको मान्छेहरू।
हजुर, कतिले त जनताहरूले त अहिले मेयर साम्बाङज्यूलाई के भन्नुहुन्छ भने उहाँसँग अद्भुत क्षमता छ भन्नुहुन्छ हो दिदी?
हो, क्षमता त उहाँसँग त कति त्यस्तो क्षमता त छ, क्षमता
जल देउता पनि भन्नु थाल्नु भइसक्यो साथीहरूले।
क्षमता योजना उहाँको त सेकेन्ड पछि योजना क्षमता त भित्र उदेखि आएको आएको क्या।
हजुर, भिजन होइन?
उहाँको त एकदम भिजन भएको मान्छे हो उहाँको त।
कसरी त्यति धेरै काम गर्नु सक्नुहुन्छ होला? राति 3 बजीदेखि स्ट्याटस लेख्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ होला?
रातैभरि मात्रै सुत्नुहुन्छ जस्तो लाग्दैन अहिले पनि मलाई। 1-2 घन्टा सुत्दाखेरि निन्द्रा पुग्छ होला जस्तो लाग्छ मलाई।
बाँच्नु सकिन्छ र? साइन्टिस्टहरूले नै थोरैमा पनि 6 घन्टा सुत्नुपर्छ भन्नु
सुत्नु भन्छन्, खोइ उहाँ त बाँची नै राख्नु भएको छ अहिलेसम्म, केही भएको छैन। बिमारी भएको नि हामीलाई थाहा छैन, त्यति धेरै साह्रो बिमारी। अब भिरपाखमा तर हामी पनि त अब यो भिरपाखामा आएर जाँदाखेरि हामी पनि थकाइ लाग्दैन नि त, अहिले त बानी भइएर बानी भयो, अब बानी भएन।
बानी हुनुभयो अहिले।
पहिला पहिला यसरी भिरपाखामा हिँड्दाखेरि त हामी पनि थोरै गल्थ्यौँ। हामी त अब सुरुदेखि हिँडेको, पकुवामा अब हामीले गिटी कुट्यौँ, त्यहाँ पनि त पाइप तानेकै हो, ट्याङ्की त्यहाँ बनायौँ हामीहरूले, ओसोमा बनाइयो, भालु खोलामा बनाइयो, सबैतिर गर्दै गर्दै।
हजुर, तपाईँहरू धराने जनताहरूलाई त कहिले शनिबार आउँछ र पाइप तान्नु जाउँ भन्ने हुन्छ अरे होइन अहिले?
त्यो त हुन्छ हामीहरूलाई, हुन्छ हुन्छ। अब मङ्गलबार पनि हुन्थ्यो, मङ्गलबार पाइप पुगेन, पाइप सबैले सहयोग गरौँ, एक घर एक पाइप गरौँ।
हजुर दिदी, अहिले यो कोका 1मा भन्दा 2मा चाहिँ पाइपको अभाव एकदमै अभाव छ अरे होइन?
एकदम अभाव, यो टुमा चाहिँ एकदम अभाव भयो। हामी शनिबार पनि श्रमदान आउँदाखेरि पाइप तान्नु हामीहरूलाई दिनैभरि पुग्दैन, एकपल्ट पनि हम्मे हम्मे हुँदैछ, मान्छे धेर भइन्छ, पाइप पुग्दै छैन।
पुग्दैन। धरान बाहिर पश्चिम हुन्छ नि, यो महाकाली उता मेग्दी उता पश्चिमतिरबाट पनि त पाइप दिनुभयो। तपाईँहरू धराने जनताहरूले एक एकवटा दुई दुईवटा पाँच पाँचवटा दिनु सक्नुहुन्न र?
त्यही त अब सबै एकै खालको छैनौँ हामीहरू। धरानमा पनि त अब बिहान काम गरेर बेलुका खाने छौँ, उहाँहरूले त साथ सहयोग गर्नु भएको छ पाइपमा श्रमदानमा भने। अब धेरै अब माथिल्लो स्तरको नि हुनुहुन्छ, व्यापारी, बिजनेसम्यान, सरकारी जागिरी हुनुहुन्छ, उहाँहरूले त एउटा मात्रै नभएर दुई तिनवटा पनि त सहयोग गर्न सक्नुहुन्छ नि त भित्र मनदेखि।
2-4 लाख त जनसङ्ख्या होला त धरानमा।
अब जुनै पार्टी भए नि पाइप सहयोग गरिदिनु होला।
हजुर
पानी सबैको लागि हो, के अरे हाम्रो लागि मात्रै होइन पानी, यो धराने जनता सबैको लागि पानी हो। सबैले साथ सहयोग गरेर एउटा गर्नुहोस्, एउटा भन्दा बढी सक्नुहुन्छ भने दुई चारवटा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले।
दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। तपाईँको फोन पनि एकदमै धेरै अत्याधिक मात्रामा आइसक्यो। जाँदा जाँदै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तक जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले बाहिर बस्नुहुनेलाई त अब धेरै साथ सहयोग गरेर पाइप पनि यति लामो ल्याइसक्यौँ। अब धराने जनताले एउटा पाइप सहयोग गर्नु सकिराखेको छैन भने बाहिरदेखि त लाखौँ करोडौँ पैसा आइरहेछ। अब अझै पनि सहयोग गरेर चाहिँ यो दोस्रो कोका पाइप चाहिँ यो वैशाखभरिमा चाहिँ धरान पुर्याउनु पाएदेखि हामीलाई आनन्द हुन्छ जस्तो लाग्छ।
हस् दिदी, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो समला दिदीले पानी ढोक्दै हुनुहुन्छ। अब उहाँहरू चाहिँ यहाँनिर पानी पिउनुको लागि झरिसक्नु भएको छ। हाम्रो समला दिदीले चाहिँ यसो ढोक्दै हुनुहुन्छ। दिदी झ्याम्लङ्गै नुहाउँछु भन्दै हुनुहुन्थ्यो त अघि,
पानी होइन, अप्ठ्यारो छ नि त अनि।
अलि अप्ठ्यारो रहेछ भाइ नुहाउने ठाउँ।
गइहाल्छ नि, नेपालीहरू बहादुरी हुन्छ।
आमा कस्तो ठुलो पानी हेर्नु न नाना।
आमामामा,
ल हाम्रो नाथ नगेनी शिवे भुमेले रक्षा गरून्।
हाम्रो दिदी पुरा नुहाउँदै हुनुहुन्छ, समला दिदी।
ओहो, ल हेर्नुहोस् त,
मेयर हर्क साम्पाङको बहिनी पो त कडा हुनुहुन्छ।
पानी आइसकेको छ यसरी।
ल तपाईँको यो रक्षा गरौँ। ल आयो ल। ल तेल लगाएको ठुलो।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो समला दिदी नुहाउँदै हुनुहुन्छ। पानी एकदमै ठुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा खोलै आएको छ यहाँनिर।
ल कस्तो दामी मजा आयो, गर्मी भएर आएको है हिँडेर।
यतातिर हाम्रो मित्रहरू पनि रुखतिर पस्दै हुनुहुन्छ। सर तपाईँलाई त अहिले चाहिँ राम्रो देखियो।
नाना पानी पिउनु छ? मिठो छ, शीतल छ। गर्मीमा हिँडेर आएको है, आनन्द आयो। टाउको नआउनु न नाना, सबैले दिदी दिनेश दाजु।
वाटर सला give me the umbrella, water सला।
अब फेरि कहाँ नुहाउनु? हेर्नु यहाँ झन्डै भिर र बाहुनी भिरमा बाटो चाहिँ पानी सक्सेस भयो है।
हजुर दिदी, यसो विरोधीहरूलाई दिनु न दुई शब्द।
अब यहाँदेखि उता चाहिँ विरोधीहरू चाहिँ यहाँ आएर नुहाइदिनु होला, तर यही झन्डी के अरे बाहुनी भिरमा आएर होइन
बाहुनी भिर पनि सफल भयो पानी तार्नुको लागि।
सफल भयो एकदम धेरै। यहाँ सबैको हातमा हाम्रो यहाँ 14-15 जना हाम्रो भाइहरू, यो बलो टिम उताहरू सबैजनाको सहयोगको कारणले सक्सेस भयो। हाम्रो यहाँ भाइहरूले धेरै धेरै धन्यवाद होइन। अनि आर्थिक सहयोग गर्ने देश विदेशमा रहने हाम्रो आर्थिक दाताहरूलाई पनि उहाँहरूको पनि एकदम सहयोग छ। अनि उहाँहरूको मनदेखि नै उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र फेरि पनि 5000 पैसा आएको छ हरि राई र नाम चाहिँ
दिनेश सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद।
आज त अपार सफलता मिल्यो नि, के हो अनुहारमा गद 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 चमक छ त तपाईँको पनि।
होइन, यो सफलता धेरै दुःखपछि सफलता पाएकोमा मान्छे सबै खुसी हुन्छन्, म मात्रै होइन।
हजुर, तपाईँ त त्यहाँ गएर नुहाउनु भएन त?
होइन, म चाहिँ अब नुहाइनँ, तर हाम्रो बहिनी समला बहिनी नुहाइसकेका छन्।
यसो गएर एकचोटि गएर डुब्ने हिम्मत छ तपाईँको?
होइन, हिम्मत त छ, तर अहिले चाहिँ किन डुबौँ भनेर। तर यस्तो हो, हिजो चाहिँ विरोधी साथीहरूले चाहिँ भनिरहँदाखेरि आज
हजुर
खुसी लाग्यो आज हाम्रो भाइहरूको सक्सेस।
हामीले पानी ल्याउनमा सफल गरेका छौँ। त्यसमा सम्पूर्ण टिम, बलेको टिमलाई सम्पूर्णलाई म हाम्रो मेयर ज्यूको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
अब खुसी
योभन्दा अगाडि अब 2-3 ठाउँमा अझै पानीहरू चेक गर्दै लानुपर्नेछ। अब यहाँसम्म आइसकेको छ, यहाँबाट उता चाहिँ अब धेरै राम्रो सफल हुन्छ भन्ने हामीलाई लागेको छ। योभन्दा पहिला चाहिँ सहज रूपमा सफल भएको कारणले गर्दा अब अवश्य पनि सफल हुनेछ
मेन सफलता यही हो।
हजुर, पानी एकदम ठुलो आएको छ भन्छ नि दिनेश सर।
यहाँ लाग्छ। हजुर, यो पानी अलिक योभन्दा अलिक अझै ठुलो आउँछ। हाम्रो यो सागरजी गएर बनाएर आउनुभएको छ, अलिकति पानी उता वास आउट गरेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले यो पाइप पूर्ण रूपमा जोडिसकेपछि पानी अब फुल छोड्दाखेरि योभन्दा ठुलो आउँछ पानी। र त्यो चाहिँ अब तपाईँहरूले चाउताको
वास आउट।
छोरा पछाडि यसरी पानी
वास आउटमा तपाईँहरूले त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र सम्पूर्णलाई अहिले हामी धरानमा पाइपको अभाव भएको कारणले गर्दाखेरि सम्पूर्णलाई पाइपमा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
यो त बोकाएको पो को पो त यसो गर्नु गएर 3 पटक घोक्नु
हामीले कोकाको पानी चाहिँ यस्तो चाहिँ तरिकाले ल्याउँदैछौँ।
हजुर
यो चाहिँ सम्पूर्ण धराने र सम्पूर्ण विश्वमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले सम्म पुगोस् भन्ने मिडियाहरू क्रमी मिडिया साथीहरूसँग मेरो हार्दिक अनुरोध पनि छ।
ए समाएर नाना पनि उतार्नु न,
दिनेश सर, फेरि पनि मेयर हर्क साम्पाङले फेरि नयाँ इतिहास रच्दैछ भन्नुहुन्छ नि, यो सफल भयो, भइसक्न आँट्यो है, भइसक्यो भन्दा नि भयो।
हजुर, अब पाइप यहाँहरूको सहयोग साथ हामीमा पर्याप्त मात्रा पाइप आयो भने हामी छिटै सफलता गर्नेछौँ, सफल हुनेछ। र यो सफल सबै हामी मात्रैले होइन, यहाँ सम्पूर्ण तपाईँहरू सब हर एक नेपालीको सहयोग साथले हामी सफल भएका छौँ।
हजुर
र आउने दिनमा हाम्रो यस्तै प्रोजेक्टहरू, अन्य प्रोजेक्टहरू धेरै छन्, त्यसमा पनि हजुरहरूको साथ सपोर्टको हामी अपेक्षा राखेका छौँ।
जस्तै दत्त योभन्दा पहिले दत्त मामाले यस्तो ह्यान्डलिङ गर्नुहुन्थ्यो, पछिल्लो समयमा तपाईँले ह्यान्डल गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर
ह्यान्डल गर्नु कतिको सहज कतिको गाह्रो हुँदो रहेछ त अलिकति भनिदिनुहोस् न।
हजुर, ह्यान्डल गर्नु गाह्रो छ, झनै अहिलेको भन्दा पोका वानमा अलिक गाह्रो थियो। हामीले एलिभेसन पानीको एबिसी चाहिँ मार्किङ पार्टी, ट्यापिङ पार्टीहरू विभिन्न हामीले छुट्याएर गरेको थियौँ।
हो।
त्यति बेला म पनि थिएँ, तर मेरो लोकेसन ठ्याक्कै यहाँदेखि उता थियो, यो भिरदेखि उतापट्टि मेरो चावता फुलबारी हुँदै चाहिँ छाउरी खोलामा मेरो लोकेसन थियो।
हजुर हजुर।
र सहज छैन, काम गर्नु सहज छैन, विरोधीले विरोध गरे जस्तो सहज हुँदैन।
कति सजिलै विरोध गर्छ दाइ फेरि।
हजुर हजुर, विरोध गर्छन् खाएर यो त्यो एबिसी कुरा भन्छ, तर त्यस्तो सजिलो हुँदैन, अप्ठ्यारो छ, गाह्रो छ। तर गाह्रोलाई पनि हामीले तपाईँहरूको साथ सपोर्ट सहयोगको कारण हामीले सजिलो लागेको महसुस हामीले अनुभूति गरिरहेका छौँ। यहाँहरू सम्पूर्ण सहयोगीहरूमा र हामीलाई काम गरेर हामीलाई श्रम दिएर सम्पूर्ण श्रमदाताले साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि यही मिडिया मार्फत मेयरज्यू लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
जस्तै अहिले पछिल्लो समयमा यो पानी यो अहिले झन्डीभिरमा आइसकेको छ होइन?
हजुर हजुर,
लगभग अब यो पानी चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ कति किलोमिटर जति आएको छ दाइ तपाईँको अहिले अनुमान?
अब लगभग अब चाहिँ आधीभन्दा
19-20 आदि पुगेछ, 19
19-20
चाहिँ अलिअलि धेर भएछ,
धेरै भएको छैन।
होइन?
25 किलोमिटर जस्तो भयो होला अहिले
पानी आएको छ है, पानी आएको छ है,
पानी आएको।
छैन छैन।
छैन? पाइप चाहिँ हामीले धेरै ओछ्याइसक्यो होला,
अहिले कतिसम्म भएको छ?
आफ्नो यो चावचा सन्धिन पुग्दा चाहिँ आदि
तावाचामा चाहिँ आधी हुन्छ।
आधी आधी हुन हुन आँटेको छ। त्यस कारणले गर्दा अब म आधिकारिक रूपमा मैले चाहिँ नापेको छुइनँ, यो चाहिँ मैले ठ्याक्कै आँकडा तपाईँलाई भन्न सक्दिनँ।
ओहो, हजुर हजुर हजुर।
तर पनि यहाँ लगभग 75मा 20 के अरे 50 अलिक भएको छैन।
जस्तै यसरी पानी हामीले अथाह मेहनत गरेर ल्याइँदैछ, दुःख गरेर ल्याइँदैछ धराने जनताको लागि, यहाँ अहोरात्र खटिराख्नु भएको थियो। यसरी योभन्दा पहिले तपाईँहरू कहिल्यै खट्नु भएको थियो दाइ? यतिका उमेरसम्म भइसक्नु भएको छ।
होइन, योभन्दा पहिला चाहिँ आफ्नो बचपनकाल भनौँ यौन अवस्था चाहिँ बाहिर चाहिँ अर्काको देशमा, देशको स्थिति, देशको चाहिँ राजनीतिक पृष्ठभूमिहरू राम्रो नभएको कारणले हामी विदेशमा गएर, म चाहिँ विदेशमा चाहिँ 17 साल गरेर आएको मान्छे हो।
हो हो।
यस्तो दुःख थिएन, विदेशमा धेरै अर्काको अन्डरमा धेरै कामहरू गरियो, धेरै दुःख हुन्छ।
हजुर हजुर
तर अहिले नेपालमा आएपछि चाहिँ यो चाहिँ मेरो यो 4-5 साल, अहिले करिब करिब 3 साल मोटामोटी हामी साम्पाङसँग चिनेको चाहिँ 7-8 वर्ष भइसकेको छ।
हजुर हजुर हजुर।
तर हाम्रो मोटामोटी काम गरेको 3 साल हुन लागेको छ। मोटामोटी खटेको यसरी खटेको थिएन, खटेपछि र गरेपछि मनभित्र मनबाट चाहिँ नि कोही भिजन भएको मान्छेले चाहिँ भिजन लियो भने काम गर्न त्यस्तो असजिलो र अप्ठ्यारो मुस्किल नहुने रहेछ भन्ने मलाई लाग्छ।
जस्तै यसरी काम गरिरहँदाखेरि होइन, हुन त यहाँहरू खाइ नखाइ गरेर काम गरिराख्नुहुन्छ र पनि कुनै कुनै अब काहीँ काहीँबाट विरोध गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ त?
होइन, म हजुर एकदम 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 हजुरको प्रश्न एकदम राम्रो छ।
एउटा यो त राम्रो कामको लागि हो नि त होइन?
मलाई चाहिँ के लाग्यो भने म पनि चाहिँ एउटा अलिक मेरो स्वभाव पनि कडा छ र म अलिक कडा स्वभावले बोल्छु र कसै कसै रिसाइ पनि हाल्छन्। तर के भने साँचो कुरा के हो भने हामीले विरोधी पनि चाहिँदो रहेछ।
पछिल्लो समयमा बुझियो नि त होइन?
ए हजुर हजुर, यो अनुभव भयो, हामीले बुझ्यौँ।
हजुर
यदि विरोधी नभयो भने हामी चाहिँ त्यत्तिकै चाहिँ के अरे हराएर गइने पनि रहेछ। हामीले कुनै कुरामा घोचिराखेनन् भने, हामीलाई बिउजाइराखेनन् भने चाहिँ हामी हराउने पनि रहेछौँ। हामीले गरेको गल्तीहरूलाई औँलाइराखेनन् भने हामी त्यो फेरि अझै धेरै गल्ती पनि गर्ने रहेछौँ भन्ने मलाई लाग्छ। र यहाँ विरोधी मित्रहरूले अल्झाइराख्नुहुन्छ, घोचिराख्नुहुन्छ, त्यो पनि उहाँहरूलाई पनि धन्यवादै भन्न म चाहन्छु।
हजुर हजुर।
किनभने आफूलाई सोचेको आफ्नो दिमागले जे जति छ, जस्तो छ जस्तो सोच्छ त्यस्तै भन्ने हो। मेरो मनभित्र जे कुरा छ त्यही कुरा भन्ने हो।
हो हो।
त्यस कारणले गर्दा यसलाई पनि साह्रै अप्ठ्यारो चाहिँ नलिउँ होला, किनकि हामीले धेरै कुराहरूमा देख्दै आइयो, भोग्दै आइयो, चाहिँ भनाइहरू खाँदै आइयो चाहिँ। त्यस कारणले गर्दाखेरि यो विरोध गर्न पनि त्यति असजिलो अप्ठ्यारो भन्नु चाहिँ म लागिनँ। किनभने अबदेखि चाहिँ योभन्दा पहिला मलाई थाहा थिएन।
हो हो।
मैले पनि धेरै कुराहरू लेख्छन्, उहाँले कमेन्ट गर्छ, उल्टो सुल्टो बोल्छन्। हो भने हामी त्यसलाई त्यस्तै तरिकाले चाहिँ नफर्काउँ, ढुङ्गाले हान्यो भने ढुङ्गै नहानौँ भन्ने मलाई लाग्छ। किनकि हामी त मेयर भिजन मान्छेहरू, देशको लागि भिजनमाथि हामी पछाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि विरोधीले जे भने नि त्यसलाई त्यस्तै शब्दले नफर्काउँ, त्यसलाई राम्रो शब्दले पनि भन्न सकिन्छ, सबै भाषाले भन्न सकिन्छ। तर हाम्रो केही साथीहरूले यो सामाजिक सञ्जालमा विभिन्न शब्दहरू प्रयोग गर्नुहुन्छ, प्लिज त्यो चाहिँ नगरिदिनु होला भन्ने म अनुरोध पनि गर्छु यही मिडिया मार्फत।
जस्तै भगवान् गौतम बुद्धले पनि एउटा एकदम महाखुङखार डाकुलाई पनि उहाँले उसको पासमा ल्यायो नि, आफै निहुरेर आउने उहाँले एउटा त्यस्तो बनाउनु भयो नि होइन।
हजुर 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 बनाउनु भयो। हजुर हजुर हजुर
रिसलाई रिसले होइन, मायाले होइन।
मायाले एकदम एकदम। त्यस कारणले गर्दाखेरि आज म त्यही भन्न चाहन्छु कि कसै आज रिसायो भने उहाँलाई खुसी बनाउने पनि कोसिस गर्नुपर्छ, एक दिन त खुसी हुन्छ नि, होइन र? आज उहाँले चाहिँ मनपरी चाहिँ भने, मनपरी भनौँ भनेर मैले त्यसै फर्काएँ भने हामी बिचमा झडप हुनसक्छ। तर उहाँले चाहिँ म बिस्तारै सम्झाउँदै ल्याउनु एक दिन सम्झिनेछन् भन्ने मलाई आशा लाग्छ। र विरोधी मित्रहरूले चाहिँ एक दिन सम्झिनु, जसले पाइप दिनु भएन कोका टूमा दिनु होला, तर जसले कोका टूमा दिनुहुन्न फेरि भविष्यमा कोकामा समयले छोडेपछि फेरि फर्केर आउँदैन,
समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन होइन।
फर्कँदैन। यस एक्ज्याक्टली न्यू इन्टरटेनमेन्ट। त्यस कारणले गर्दा यहाँहरूलाई सम्पूर्ण यही छ भनाइ, अनुरोध पनि यही भन्न चाहन्छु। अहिले कोका टूको
नेटले आइसकेको छ, कतिको उत्साहित हुनुहुन्छ त यहाँ तपाईँ?
हजुर होइन एकदम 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 नुहाउनु भन्यो भन्छ। हजुर एकदम
हस्, धेरै धेरै धन्यवाद हाम्रो दिनेश सरलाई।
हजुर हस् हस् धन्यवाद।
त्यो पानी आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति भन्दै म सर्वजित पनि बिदा हुन चाहन्छु।